नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपालमा सन्निकट संसदीय चुनाव अघि सत्तारूढ गठबन्धनका माहिर खेलाडी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। तर उनी भारतबाट फर्किएको 2 दिन बितिसक्दा पनि उनको भ्रमणले उत्पन्न गराएको कम्पन अझै मत्थर हुन सकेको छैन। भारतीय प्रधानमन्त्रीसँग हुने भनिएको भेट अन्तिम समयमा नहुनु, भारतीय संस्थापन पक्षसँग प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजूको उपस्थितिमा आलोपालो प्रधानमन्त्री बन्ने सहितको सहमति भएको भनिएको विवरण बाहिरिनु तथा नेपाली कांग्रेसले एकै स्वरले आगामी निर्वाचनमा गठबन्धन गरेर जाने संस्थागत निर्णय गर्नुले नेपालको राजनीति तरंगित बनेको छ। प्रचण्डको भारत भ्रमणपछि वाम गठबन्धनको प्रयास र अहिलेको गठबन्धन तोड्ने प्रयासमा रहेको प्रतिपक्ष जिल्लिएको विश्लेषण गरिएको छ। भारत भ्रमणका क्रममा प्रचण्डले आगामी चुनाव र त्यसपछिको सरकारमा पनि वर्तमान गठबन्धन जारी रहने आश्वासन दिँदै आएका छन्। उनले एक अन्तर्वार्तामा पनि भनेका छन्, भारतीय नेताहरूसँग पनि अहिले कुनै सरप्राइज हुँदैन भनेको छु, यही गठबन्धन जान्छ। संविधान र लोकतन्त्रको रक्षा तथा जनताको विश्वासको आकांक्षालाई सम्बोधन गर्ने दिशामा अहिलेकै गठबन्धनले काम गर्छ। नेपालको वामपन्थी आन्दोलन बिगार्न प्रचण्ड प्रयोग भए र त्यसको बदलामा चुनाव पछिको प्रधानमन्त्री पद सुनिश्चित गरेर फर्किएको एमालेको स्थायी कमिटिका नेताहरूले नै बताएका छन्। एमाले नेताहरूको थप विश्लेषण यस्तो छ। प्रचण्ड आफ्नो भविष्य सुनिश्चित गर्न भारत भ्रमणमा गएका थिए। त्यहाँ उनले जो जोसँग भेटे उनीहरूसँग आगामी चुनावसम्म देउवाकै नेतृत्वको सरकार कायम राख्ने र चुनावपछिको आधा कार्यकाल प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति गरेर आएका छन्। आगामी चुनावसम्ममा वर्तमान सत्तारूढ गठबन्धन भत्काउन सकिन्छ कि भन्ने प्रयासमा रहेको एमालेका केही नेताहरू प्रचण्डको भारत भ्रमणपछि गठबन्धन झन कसिलो भएको निष्कर्षमा पुगेका छन्। अर्कातर्फ एमाले नेताहरूले प्रचण्डको भारत भ्रमणपछि नेपालको राजनीतिमा भारतीय जनता पार्टी भाजपाको सक्रिय उपस्थिति हुन सक्ने विश्लेषण गरेका छन्। एमालेका नेताहरू अहिलेको सत्तारूढ गठबन्धन नै भारतले बनाइदिएको दावी गर्छन्। केपी ओली नेतृत्वको सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि भारत रुष्ट भएको र एमाले र ओली विरोधी गठबन्धन बनेको एमाले नेताहरूको बुझाइरहेको छ। तर सत्तारूढ गठबन्धन भने यसलाई नकार्दै आएको छ। सत्तारूढ गठबन्धनकै कारण स्थानीय चुनावमा धक्का खाएको एमाले संसदीय चुनावमा थप कमजोर बन्ने मनोदशामा एमालेका नेताहरू छन्। संसदीय चुनावमा एक्ला एक्लै प्रतिस्पर्धा गर्दा राम्रो नतिजा आउन सक्ने, तर एमालेलाई एक्ल्याएर 5 दलको गठबन्धन बनाउँदा असाध्यै थोरै सिटमा चित्त बुझाउनु पर्ने डरमा एमालेका नेताहरू रहेका छन्। एमालेका नेताहरूले दावी गरे जस्तै प्रचण्डले आगामी निर्वाचन पछिको प्रधानमन्त्री पद सुनिश्चित गरेर आएको हो भने निर्वाचनपछि पनि अहिलेकै गठबन्धन कायम रहनेमा दुई मत छैन। पश्चिमा देशहरूले नेपालमा वामपन्थी पार्टी बीच एकता र सहकार्य नहोस् भन्ने चाहेको र त्यसमा भारत पनि सहमत भएको एमाले नेताहरूको बुझाइ छ। एमालेका नेताहरूको बुझाइमा प्रचण्ड 3 उद्देश्यका लागि भारत भ्रमणमा गएका थिए। पहिलो, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख नेतृत्वको टोलीले बताएको कुरा भारतीय अधिकारीलाई सुनाउन। दोस्रो, 5 दलीय गठबन्धनको अहिलेसम्मका उपलब्धि र आगामी योजना बनाउन र तेस्रोमा चुनावपछिको सरकारको प्रधानमन्त्री सुनिश्चित गर्न। यसैले मोदीसँग भेट नभए पनि प्रचण्ड आफ्नो मिसनमा सफल भएको उनीहरूको बुझाइरहेको छ। नेपालको आन्तरिक तथा राजनीतिक विषयमा भारतले पहिलेदेखि नै बाहिरैबाट देखिने गरी हस्तक्षेप गर्दै आएको यो विषय कसैका लागि नयाँ भने पक्कै होइन। त्यसमाथि पनि गठबन्धन भित्रै चुनावी तालमेलको हिसाब किताब हुने समयमा भएको प्रचण्डको भारत भ्रमणले नेपालको राजनीतिक वृत्त तरंगित हुने नै भयो। प्रचण्डले भारतीय नेता तथा सरकारी अधिकारीहरूसँग आगामी चुनावमा अहिलेकै 5 दलीय गठबन्धन जारी राख्ने वचन दिएर फर्किएको नेताहरूले नै बताउन थालेका छन्। उनले यस्तो वचन दिए बापत प्रचण्ड र गठबन्धनले भारतीय पक्षबाट के प्राप्त गर्छ त्यो चाहिँ समयक्रमसँगै खुल्दै जाला। तर भारत भ्रमण गरेर प्रचण्डले कांग्रेससँग सिट बार्गेनिङको स्तर बढाएका छन्। कांग्रेसले समान हैसियत नदिए विगतमा एमालेसँग पनि मिल्न सक्ने बताउने प्रचण्डले अहिले समाजवादी केन्द्र बनाउने कार्ड फ्याँकिसकेका छन्। यस्तो अवस्थामा प्रचण्डको भारत भ्रमण र स्वदेश फर्किए लगतैको कांग्रेसको निर्णय, जसपाबाट अलगिएका डाक्टर बाबुराम भट्टराईलाई कुनै पनि हालतमा गठबन्धनमा नै रहनुपर्छ भन्ने प्रचण्डको आग्रहले वेटिङ गभर्नमेन्टको रूपमा रहेको प्रतिपक्ष नेपाली एमाले भने झस्किएको छ। पछिल्लो समय नेपालको राजनीतिक प्रचण्डकै वरिपरि घुमिरहेको छ। यसरी हेर्दा जनताले यदि पत्याए भने के साँच्चै प्रचण्ड चुनावपछिको प्रधानमन्त्री हुन् त? ठूलो दल बन्ने सपना बुनेका कांग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउलान् त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।